तिम्रो याद हरेक पल असम्भव छ प्रिया, हाम्रो प्रेम हुन सफल असम्भव छ प्रिया। तिम्रो याद हरेक पल असम्भव छ प्रिया, हाम्रो प्रेम हुन असम्भव छ प्रिया। छुट्यो भने इतिहास, छुट्यो भने इतिहास बचाइराख्नलाई तिम्रो नाममा ताजमहल असम्भव छ प्रिया, तिम्रो नाममा ताजमहल असम्भव छ प्रिया। नमस्कार, यो चिसो चिसो मौसमसँगै न्यानो न्यानो साहित्यिक अभिवादन। कार्यक्रम मुक्तक संसारको आठौं श्रृङ्खलाबाट कार्यक्रम मुक्तक संसारको आठौं श्रृङ्खलाको पर्खाइमा बस्नुभएको सम्पूर्ण श्रोताहरूमाझ आज पनि एक हप्ताको अन्तरालपछि करिब करिब 45 मिनटको समय तपाईहरूसँगै रहनको लागि प्राविधिक मित्र आशिष कर्णेलसँगै म कार्यक्रम प्रस्तोता रश्मि राई उपस्थित भइसकेको छौँ। प्रत्येक हप्ताको मङ्गलबार बिहान 8:15 देखि करिब करिब 9 बजेसम्म तपाई सुन्दै आइरहनु भएको छ कार्यक्रम मुक्तक संसार। कार्यक्रम मुक्तक संसारलाई तपाईले सुन्ने माध्यम हो अनलाइन रेडियो डर्बी www.nayaradio.org लगन गरेर पनि संसारभर सुन्न सक्नुहुन्छ भने तपाईले हामीलाई हाम्रो पात्र एप्स डाउनलोड गरेर त्यहाँ पनि हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम मुक्तक संसारमा तपाईकै सृजनशील हातहरूबाट तप्प तप्प मसी चुहाई लेखिएको तपाईको सिर्जना, तपाईभित्र भएको एक प्रतिभा जुन साहित्यिक तपाईको हात साहित्यिक कलमहरूमा तपाई रम्नुभएका तिनै साहित्यिक कार्यक्रम जस मुक्तकहरूलाई वाचन गर्ने गर्छु। यस कार्यक्रममा रहेर हामीले कतिपय मुक्तकहरू मेरो इमेल बक्समा आएको मुक्तकहरूलाई वाचन गर्छु, कतिपय मुक्तकहरू मेरो फेसबुक पेजमा इनबक्समा पठाउनु भएको तपाईको मुक्तकहरूलाई लिन्छु र कतिपय मुक्तकहरू हामीलाई मुक्तक सङ्ग्रह बुक पनि प्राप्त भइरहेछ, त्यो मुक्तक सङ्ग्रह बुकको केही मुक्तकहरू लिन्छु र अन्यर्थ नसोचिदिनु होला, कतिपय मुक्तकहरू सामाजिक सञ्जाल मार्फत राम्रो लागेको मुक्तकहरूलाई पनि यस कार्यक्रम मार्फत वाचन गर्ने गर्छु र तिनै मुक्तकहरूलाई वाचन गर्नुभन्दा अगाडि यो निकै मिठो गीतबाट मुक्तक वाचन गर्ने सुरुवात गर्न चाहन्छु। कार्यक्रम मुक्तक संसार हो र तपाईले हामीलाई सुन्ने माध्यम हो अनलाइन रेडियो डर्बी र www.nayaradio.org लगन गरेर संसारभर सुन्न सक्नुहुन्छ भने यस कार्यक्रममा तपाईले हामीलाई युट्युब च्यानल मार्फत पनि सुन्न अनि हेर्न सक्नुहुन्छ। युट्युब च्यानल मार्फत हेर्नको लागि रेडियो डर्बीलाई तपाईले सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरिसकेपछि त्यहाँ आएको बेल दबाउन नभुल्नुहोला भन्दै अहिले भने कार्यक्रमलाई नै म जोड्न चाहन्छु। कार्यक्रममा पहिलो मुक्तक हामीलाई फेसबुक म्यासेज मार्फत प्राप्त भएको मुक्तक छ। अशोक शाही साहित्य प्रेमी भनेर उहाँले आफ्नो ठेगाना चाहिँ लेख्नुभयो, बिर्सनु भएछ। सकेसम्म आफ्नो ठेगाना लेख्नुभयो भने अझै राम्रो हुने थियो, त्यही पनि ठिकै छ। अशोक शाही साहित्य प्रेमीको मुक्तक म कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। मायामा कसैको हार त कसैको जित हुन्छ, दिल टुट्छ त्यसपछि जिन्दगी गीत हुन्छ। मायामा कसैको हार त कसैको जित हुन्छ, दिल टुट्छ त्यसपछि जिन्दगी गीत हुन्छ। सायद जुन पनि कसैको यादमा रुन्छ होला, सायद जुन पनि कसैको यादमा रुन्छ होला, त्यसैले त बिहानी पख पात पातमा शीत हुन्छ। अशोक शाही साहित्य प्रेमी अशोक शाहीको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तकको लागि अशोक शाहीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रममा पनि यस्तै यस्तै मिठा मुक्तकहरूको अपेक्षा राख्दै अशोक शाहीको मुक्तकपछि कार्यक्रममा अर्कोजना साहित्यिक सर्जकको मुक्तक जोड्न चाहन्छु। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ सौगात अधिकारी।
स्वर्गद्वारी 5 प्युठानको साहित्यिक सर्जक हुनुहुन्छ उहाँ। उहाँले आफ्नो ठेगाना स्वर्गद्वारी 5 प्युठान भनेर लेख्नु भएको छ। उहाँको मुक्तक मैले सामाजिक सञ्जाल मार्फत प्राप्त गरेको मुक्तक हो। त्यो मुक्तकलाई कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। नआओस् सम्बन्धमा करार, म यति चाहन्छु, थपियोस् मिति बढोस् करार, म यति चाहन्छु। नआओस् सम्बन्धमा करार, म यति चाहन्छु, थपियोस् मिति बढोस् करार, म यति चाहन्छु। कोमल छ यो मन, सानो कुराले नि चोट पुर्याउँछ। कोमल छ यो मन, सानो कुराले नि चोट पुर्याउँछ। नगरिदिनु रुखो वचन प्रहार, म यति चाहन्छु। सौगात अधिकारीको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ। यो मिठो मुक्तकको लागि सौगात अधिकारीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सौगात अधिकारीको यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्को जना साहित्यिक सर्जक हुनुहुन्छ, बझाङको साहित्यिक सर्जक अमृत बोहरा। अमृत बोहरा बझाङ जिल्लाको साहित्यिक सर्जक, हाल काठमाडौँ भनेर आफ्नो ठेगाना स्पष्टसँग लेख्नु भएको छ। उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। म पनि अब राजधानी बनाउँछु सरकार, बाआमाको जिम्मेवारी थमाउँछु सरकार। म पनि त अब राजधानी बनाउँछु सरकार, बाआमाको जिम्मेवारी थमाउँछु सरकार। के नै पढेर के नै गर्ने पढेर मात्र बेरोजगारी देख्दा देख्दै, के गर्ने पढेर मात्र बेरोजगारी देख्दा देख्दै, थोरै भए पनि विदेशमा कमाउँछु सरकार। बझाङको साहित्यिक सर्जक अमृत बोहराको यो निकै मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मुक्तक हामीलाई इनबक्स मार्फत प्राप्त भएको मुक्तक थियो। यो मिठो मुक्तकको लागि अमृत बोहराजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मिठो मुक्तक अमृत बोहराको मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्को मुक्तक लिन्छु म। अर्को मुक्तक पठाउने साहित्यिक सर्जक हुनुहुन्छ कवीर छेत्री, शुभम गाउँपालिका 1 बझाङ भनेर आफ्नो ठेगाना स्पष्टसँग लेख्नु भएको छ। उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। उनीबाटै घातको वचन प्रहार भएको छ, जिन्दगी दुई किनार जस्तै वारपार भएको छ। उनीबाटै घातको वचन प्रहार भएको छ, जिन्दगी दुई किनार जस्तै वारपार भएको छ। दुई मुटुको प्रेमको खेल खेल्दा खेल्दै आज, दुई मुटुको प्रेमको खेल खेल्दा खेल्दै आज उसको जित अनि मेरो हार भएको छ। कवीर छेत्री, शुभम गाउँपालिका 1 बझाङको साहित्यिक सर्जकको यो निकै मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तकको लागि कवीर छेत्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कवीरजीको यो मिठो मुक्तकपछि कार्यक्रममा अर्को मुक्तकलाई जोड्छु म। अर्को मुक्तक पठाउने साहित्यिक सर्जक हुनुहुन्छ कल्पना कार्की, भक्तपुर सूर्यविनायकबाट। म उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। आँखाहरू भरिएर तिलपिल छुट्ने बेलामा भएको छ मुस्कान मुस्किल छुट्ने बेलामा। आँखाहरू भरिएर तिलपिल छुट्ने बेलामा भएको छ मुस्कान मुस्किल छुट्ने बेलामा। प्रिय तिमीले हाँसेरै बिदाईको हात हल्लायौ, प्रिय तिमीले हाँसेरै बिदाईको हात हल्लायौ, यता चसक्क भयो मेरो दिल छुट्ने बेलामा, यता चसक्क भयो मेरो दिल छुट्ने बेलामा। कल्पना कार्कीको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। कल्पना कार्कीजीले हामीलाई यो मुक्तक इमेल मार्फत पठाउनु भएको मुक्तक थियो। यो निकै मिठो मुक्तक कार्यक्रममा वाचन गरिसकेपछि कार्यक्रमलाई नै अघि सार्छु म। कार्यक्रम अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ लोकेन्द्र बोहरा परिवर्तन, चिर नगरपालिका बझाङ भनेर लेख्नु भएको छ उहाँले आफ्नो ठेगाना। म उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा अघि सार्छु। जब मुटुबाट धड्कन अलग हुनेछ, मेरो जिन्दगी लगभग लगभग हुनेछ। जब मुटुबाट धड्कन अलग हुनेछ, मेरो जिन्दगी लगभग लगभग हुनेछ। यदि म तिम्रो यादले मरिहाले भने अबदेखि हरेक प्रेमी सजग हुनेछ। लोकेन्द्र बोहरा परिवर्तितको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तक हामीलाई फेसबुक मार्फत प्राप्त भएको मुक्तक थियो। यो मिठो मुक्तक कार्यक्रममा वाचन गरिसकेपछि कार्यक्रममा अर्कोजना साहित्यिक सर्जकको मुक्तक अघि सार्छु म। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ रत्ना रोकाए, लिखु गाउँपालिका 3 नुवाकोट भनेर आफ्नो ठेगाना स्पष्टसँग खुलाउनु भएको छ। उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। लगेर यो मनमुटु घाइते पारेको छ, हानेर त्यो नजरको गोली घाइते पारेको छ। लगेर यो मनमुटु घाइते पारेको छ, हानेर त्यो नजरको गोली घाइते पारेको छ। बोली मात्रै सुन्दा पनि ओखती झैँ हुन्थ्यो हिजो, बोली मात्रै सुन्दा पनि ओखती झैँ हुन्थ्यो हिजो, तिनै यादले आज भोलि घाइते पारेको छ। रत्ना रोकाएको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तक पठाउनु भएकोमा रत्न रोकाएजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रत्न रोकाएको यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्कोजना साहित्यिक सर्जकको मुक्तक अघि सार्छु म। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ बीबी सुनाम परिवर्तन गाउँपालिका 4 रोल्पा भनेर आफ्नो ठेगाना स्पष्टसँग खुलाउनु भएको छ उहाँले पनि। म उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा जोड्न चाहन्छु। यस्तो युग चाहिएको छ, जमाना चाहिएको छ, विकासको मूल फुटाउने कारखाना चाहिएको छ। यस्तो युग चाहिएको छ, जमाना चाहिएको छ, विकासको मूल फुटाउने कारखाना चाहिएको छ। पोलमा टाँसिएको तस्बिरलाई सोध्दैछ कर्णालीले, पोलमा टाँसिएको तस्बिरलाई सोध्दैछ कर्णालीले, दिन्छौ भने सरकार पेटभरि दाना चाहिएको छ। बीबी सुनाम परिवर्तन गाउँपालिका 4 रोल्पाको साहित्यिक सर्जकको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तक हामीलाई उहाँले इमेल मार्फत पठाउनु भएको मुक्तक कार्यक्रममा राखिसकेपछि कार्यक्रममा एकैछिन हामी व्यापारिक विश्राम राख्छौँ। विश्रामपछि गीतसँगै फेरि पनि कार्यक्रममा उपस्थित हुने नै छु। अनलाइन रेडियो सुन्दै गर्नुहोला, रेडियो छोडेर कतै पनि नजानुहोला। यो छोटो व्यापारी विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम मुक्तक संसार। कार्यक्रम मुक्तक संसारको कार्यक्रम प्रस्तोता म छु रश्मि राई अनि मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि टेक्निकल्ली रूपमा मलाई सहयोग गरिरहनु भएको छ टेक्निसियन मित्र आशिष कणेलजीले। कार्यक्रम हो मुक्तक संसार। कार्यक्रम मुक्तक संसारमा तपाईँकै मुक्तकहरूलाई वाचन गर्ने गर्छु र मुक्तकको बारेमा थोरै जानकारी गराउनु पर्दा मुक्तक जस्तो वर्तमान नेपाली साहित्यमा मुक्तक अत्यन्तै लोकप्रिय बन्दै गएको छ। साहित्य क्षेत्रको एक लोकप्रिय कार्यक्रम मुक्तक संसार साहित्य क्षेत्रको एक लोकप्रिय अभिन्न अङ्ग हो मुक्तक। र मुक्तक चतुर्पदीय चार हरफको आफैमा स्वतन्त्र र अर्थ दिने पद्यांश रचना हो।
मुक्तकमा पहिलो, दोस्रो र चौथो हरफले अनुप्रासयुक्त र तेस्रो हरफ पहिलोले स्वतन्त्र हुन्छ। हरफको पछिल्लोतिर आउने उस्तै सुनिने शब्द अंशलाई अनुप्रास भनिन्छ। त्यस्तै मुक्तकको पहिलो हरफले विषयको उठान गर्छ र दोस्रो हरफले पहिले उठान गरेको हरफलाई थप समर्थन गर्छ। समग्रमा पहिलो र दोस्रो हरफले पृष्ठभूमि ब्याकग्राउन्ड तयार पार्छ भने तेस्रो हरफ स्वतन्त्र हुन्छ र यो हरफहरू नै मिलेर चार हरफको एउटा सुन्दर मुक्तक बन्छ। त्यही मुक्तकहरूलाई कार्यक्रम मुक्तक संसारमा वाचन गरिरहेको छु मैले। र कुराकानीलाई जोड्नुभन्दा पनि म कार्यक्रमलाई नै अघि सार्न चाहन्छु। कार्यक्रममा हामीलाई अर्को मुक्तक प्राप्त भएको छ। आशिष मद्रासी भनेर आफ्नो नाम लिनुभएको छ। उहाँले आफ्नो ठेगाना लेख्न चाहिँ भुल्नुभएछ। म उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा अघि सार्ने अनुमति लिन चाहन्छु। जुन दिनदेखि प्रेम नामको झन्झट सुरु भयो, त्यो दिनदेखि जिन्दगीमा छटपट सुरु भयो। जुन दिनदेखि प्रेम नामको झन्झट सुरु भयो, त्यो दिनदेखि जिन्दगीमा छटपट सुरु भयो। मनका शान्ति बिग्रदै सपनाहरू टुट्दै गए, अबदेखि सम्बन्धमा खटपट सुरु भयो, जबदेखि सम्बन्धमा खटपट सुरु भयो। आशिषजीको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तकको लागि आशिषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशिषजीको यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्कोजना साहित्यिक सर्जकको मुक्तक जोड्न चाहन्छु। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ सोनु कुमार खड्का, सानीभेरी नगरपालिका 1 पश्चिम रुकुम भनेर आफ्नो ठेगाना स्पष्टसँग लेख्नु भएको छ उहाँले। उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा अघि सार्न चाहन्छु। जति बल गरे तापनि मनाउन गाह्रो पर्छ, राम्रो मनले त झन फकाउन गाह्रो पर्छ। जति बल गरे तापनि मनाउन गाह्रो पर्छ, राम्रो मनले त झन फकाउन गाह्रो पर्छ। आन्दोलन नगरेर टायर नबालेर मेरो देशमा, आन्दोलन नगरेर टायर नबालेर मेरो देशमा निदाएको सरकारलाई बिउझाउन गाह्रो पर्छ। सोनु कुमार खड्का, सानीभेरी गाउँपालिका 1 पश्चिम रुकुमको साहित्यिक सर्जकको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तकको लागि सोनु कुमार खड्काजीलाई धेरै धेरै धन्यवाद त दिनै पर्छ। र यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्कोजना साहित्यिक सर्जकको मुक्तक जोड्न चाहन्छु। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ दीपक एचडी नेउपाने, पञ्चपुर 11 सुर्खेत, हाल मुम्बई भारत भनेर आफ्नो ठेगाना स्पष्टसँग खुलाउनु भएको छ। उहाँले हामीलाई यो मुक्तक इनबक्स मार्फत प्राप्त गराउनु भएको मुक्तक थियो। म त्यही मुक्तकलाई कार्यक्रम मुक्तक संसारमा जोड्ने अनुमति लिन चाहन्छु। बदलिन्छ उसको समय जवानी बढेपछि, पृथक देखिन्छ परिचय जवानी बढेपछि। बदलिन्छ उसको समय जवानी बढेपछि, पृथक देखिन्छ परिचय जवानी बढेपछि। बस उसले सिँगार गरेर मात्रै बस्नुपर्छ, बस उसले सिँगार गरेर मात्रै बस्नुपर्छ, हेर्न आउँछ कतिपय जवानी बढेपछि। दीपक एचडी नेउपानेको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तकको लागि मुक्तकार दीपक एचडी नेउपानेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दीपक एचडीको यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्कोजना साहित्यिक सर्जकको मुक्तक जोड्न चाहन्छु। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ अर्जुन लामा, रोटहटे कान्छो, हाल दक्षिण कोरियाबाट भनेर आफ्नो ठेगाना लेख्नु भएको छ।
उहाँले यो मुक्तक हामीलाई इनबक्स मार्फत प्राप्त गराउनु भएको मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। घर बिर्सियो बाआमा बिर्सियो प्रेमिकाको लागि, आफूलाई महान प्रेमी सम्झ्यो प्रेमिकाको लागि। घर बिर्सियो बाआमा बिर्सियो प्रेमिकाको लागि, आफूलाई महान प्रेमी सम्झ्यो प्रेमिकाको लागि। जाबो 10 रुपैयाँको औषधि किनिदिएन आमालाई, जाबो 10 रुपैयाँको औषधि किनिदिएन आमालाई, जसले हजारौंको उपहार दियो प्रेमिकाको लागि, जसले हजारौं उपहार दियो प्रेमिकाको लागि। अर्जुन लामा रौतहटी कान्छो हाल दक्षिण कोरियाबाट हामीलाई यो मिठो मुक्तक लेखेर पठाउनु भएको थियो। यो मिठो मुक्तकको लागि अर्जुनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्जुनजीको यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्कोजना साहित्यिक सर्जकको मुक्तक जोड्न चाहन्छु। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ हेमन्त खड्का, अर्घखाँचीबाट भनेर आफ्नो ठेगाना लेख्नु भएको छ हेमन्त खड्काजीले। म उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। थोरै आशा धेरै भर लाग्दैछ आज भोलि, अमृत भन्दा मिठो जहर लाग्दैछ आज भोलि। थोरै आशा धेरै भर लाग्दैछ आज भोलि, अमृत भन्दा मिठो जहर लाग्दैछ आज भोलि। अर्को जुनी तिम्रो हुन्छु भनेदेखि उनले, अर्को जुनी तिम्रो हुन्छु भनेदेखि उनले, बाँच्न भन्दा मर्ने रहर लाग्दैछ आज भोलि। हेमन्त खड्काको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तकको लागि हेमन्त खड्काजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेमन्त खड्काको यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्कोजना साहित्यिक सर्जकको मुक्तक लिन चाहन्छु। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ तामिता राई चाँदनी, हलेसी टुवाचुङ नगरपालिका 7 हलेसी खोटाङबाट भनेर आफ्नो ठेगाना स्पष्टसँग लेख्नु भएको छ। म उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा अघि सार्न चाहन्छु। खुसी छाएको छ अनि गजब भएको छ, नसोच्नु दुखी छ भनी गजब भएको छ। खुसी छाएको छ अनि गजब भएको छ, नसोच्नु दुखी छ भनी गजब भएको छ। काँडा जस्ता कोही साथी टाढिएदेखि, काँडा जस्ता कोही साथी टाढिएदेखि, हो यता मलाई पनि गजब भएको छ। तामिता राई चाँदनीको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। हलेसी टुवाचुङ नगरपालिका हलेसी खोटाङको साहित्यिक सर्जकको यो मिठो मुक्तकपछि कार्यक्रम मुक्तक संसारमा अर्कोजना साहित्यिक सर्जकको मुक्तक जोड्न चाहन्छु। समय एकदमै एकदमै अघि बढिरहेको छ। अर्कोजना साहित्यिक सर्जक हुनुहुन्छ अदिति आचार्य ज्ञवाली भनेर नाम लेख्नु भएको छ। उहाँले आफ्नो ठेगाना लेख्न चाहिँ छुटाउनु भएछ। सकेसम्म आफ्नो ठेगाना लेख्नु भयो भने धेरै राम्रो हुनेछ। उहाँको मुक्तक कार्यक्रम मुक्तक संसारमा अघि सार्छु म। उनको यादमा रोइरहने यही अदात छु, अहिलेसम्म उनकै दिलको हिरासतमा छु। उनको यादमा रोइरहने यही अदातमा छु, अहिलेसम्म उनकै दिलको हिरासतमा छु। मेरो यो दिल कब्जा गर्ने मान्छे अधिवक्ता, मेरो यो दिल कब्जा गर्ने मान्छे अधिवक्ता, अझै न्याय पाउने आशमा अदालतमा छु। आदित्य अर्याल ज्ञवालीको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरिसकेपछि कार्यक्रममा आजको अन्तिम मुक्तक वाचन गर्छु, म उठान गर्छु। आजको अन्तिम मुक्तक रहेको छ आशिष कणेल, सुर्खेत जिल्लाको साहित्यिक सर्जक आशिष कणेलको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गर्ने अनुमति लिन चाहन्छु। हजुरसँग उनको कुनै आकृति मिल्दैन, यसरी सम्झनुहोस् माया प्रीति मिल्दैन।
हजुरसँग उनको कुनै आकृति मिल्दैन, यसरी सम्झनुहोस् माया प्रीति मिल्दैन। मलाई यस्तो ठाउँमा राख्दै नराख, मलाई यस्तो ठाउँमा राख्दै नराख, जहाँ तिमी नहुनुको क्षतिपूर्ति मिल्दैन। आशिष कणेलको यो मिठो मुक्तक कार्यक्रम मुक्तक संसारमा वाचन गरेँ मैले। यो मिठो मुक्तकको लागि आशिषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशिषजीको यो मुक्तकपछि अब भने हामी मुक्तकहरू लिँदैनौँ, बाँकी मुक्तकहरू अर्को हप्ता वाचन गर्नेछु। त्यसैले अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम भागतिर आइपुगिसकेको छौँ। आइपुगिसकेको जानकारी प्राविधिक मित्रले जानकारी गराइरहनु भएको छ। अब बिदा माग्नुपर्छ है रश्मि भनेर उहाँले भनिरहनु भएको छ। त्यसैले आजको कार्यक्रमबाट बिदा हुनुपर्छ। बिदा लिनुभन्दा अगाडि यतिन्जेल मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन भरपुर सहयोग गर्नुभएकोमा प्राविधिक मित्र आशिषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा मुक्तक पठाएर सहयोग गर्नुभएकोमा सम्पूर्ण मुक्तकिला मनहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा, कार्यक्रम सुनेर साथ दिनुहुने श्रोताहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ पनि आफ्नो मुक्तक अनलाइन रेडियो डर्बी मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ। तपाईँ हामीलाई मुक्तक पठाउन जिमेल मार्फत पनि मुक्तक पठाउन सक्नुहुन्छ। जिमेल मार्फत मुक्तक पठाउनको लागि र RASHMI Rashmi RAI Rai 865@gmail.com मा गएर मुक्तक पठाउनु भयो भने पनि त्यो मुक्तक हामीलाई प्राप्त हुनेछ। तपाईँले हामीलाई 982304757855 यो नम्बर सर्च गरेर पनि हामीलाई इनबक्समा गएर तपाईँले तपाईँको मुक्तकहरू पठाउन सक्नुहुन्छ भने तपाईँ साहित्यकारहरूले आफ्नो बुक मुक्तक सङ्ग्रह बुक प्रकाशन गर्नुभएको छ भने त्यो बुक पनि हामीलाई प्राप्त गराउन सक्नुहुन्छ। जुन बुक प्राप्त गराउनको लागि माथिको नम्बरमा कल गरेर हामीलाई तपाईँले तपाईँको बुक हामीलाई प्राप्त गराउन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रश्मि राई पनि केही छिनको लागि ओझेल पर्न चाहन्छु। आजको दिन शुभ होस्।